सीआईएनको यो साझा खबर मेचीकाली गाउँदेखि सहर
महोत्तरी 1 जलेश्वरका अर्चना कुमारी शाह सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन गर्दै आएको रेडियो कार्यक्रम संवादको नियमित श्रोता हुनुहुन्छ।
बानी बसाउ सुन्नलाई खबर।
हरेक हप्ताको सोमबार बिहान 6:30 बजी आउने संवाद कार्यक्रम जिल्लामा सामुदायिक रेडियो मार्फत सुन्ने उहाँले बालविवाह गर्न हुँदैन भनेर पहिलो पटक रेडियोमा नै सुन्नुभयो। आफ्नै दिदीको 17 वर्षमा विवाह भएको सम्झिँदै उहाँ रेडियोका कारण आँखा खुलेको सुनाउनुहुन्छ।
हाम्रोहरूको गाउँ समाजमा धेरै हुन्छ, यो जलेश्वरमा पनि बालविवाह धेरै गराउँछ। मैले आफ्नै घरमा हेरेको छु, मेरो दिदीको 17 इयर्सको थियो अनि त्यसको पनि बाल विवाह गराइदिनु भयो।
अब तपाईँ चाहिँ गर्ने कि नगर्ने त?
म गर्दिनँ,
अनि घरबाट गराउने दिदीलाई जस्तै गराउने प्रेसर गऱ्यो भने के गर्नुहुन्छ त?
म पुलिसनिर जान्छु,
कुनै पनि हालतमा बालविवाह नगर्ने।
नगर्नु।
अर्चनाले बालविवाह नगर्ने प्रण मात्रै गर्नुभएको छैन, पोषण सम्बन्धी कार्यक्रम सुनेपछि उहाँको विद्यालयमा जाँदा लगिने खाजा नै फेरिएको छ।
पहिला सपहरूको सामानहरू हुन्छ नि, त्यस्तै चाउचाउ त्योहरू खान्थेँ, अहिले बढी खाँदिनँ। बढी जस्तो घरको खाना, राम्रो खाना जसबाट राम्रो होस् त्यो
त्यस्तो खानेकुरा लानुहुन्छ स्कुलमा टिफिनको रूपमा।
टिफिनमा पनि लाउँछु अनि घरमा पनि खान्छु अनि साथीहरूलाई पनि भन्छु त्यस्तै खाना खानुको लागि।
किताबमा लेखिएको कुरा कतिपय बुझ्न सजिलो नभएको तर सीआईएनको कार्यक्रमले सजिलै सीमा कुमारी शाहलाई बुझाएको विषय थियो बालविवाह र पोषण। बालविवाह र पोषण के हो भनेर मात्रै होइन, किन महत्त्वपूर्ण छ भन्ने पनि रेडियोले सिकाएको सीमा बताउनुहुन्छ।
मैले रेडियोमा सुन्ने थिएँ कि मतलब यो खाँदाखेरि शरीरलाई त्यो हुन्छ नि कुपोषण हुन्छ कि यसो खाँदाखेरि मतलब त्यो रोगहरू आउँछ नि। जस्तो मैले पहिला त खान्थेँ, अब म धेरै कन्ट्रोल गर्छु। एक महिनादेखि म धेरै कन्ट्रोल गरेको छु। म तेल मसलालाई छाडिदिएको छु, बिर्सिसकेको छु उसलाई।
खाना कम गर्नुभयो। अरू चाहिँ के के विषय थाहा पाउनु भएको छ कार्यक्रम सुनेर?
त्यो मतलब यो बालविवाह हुन्छ नि, त्यो पनि भन्दै हुन्छ कि कमौरा शादी गर्नु हुँदैन भनेर, मतलब 20 वर्ष माथि नै गर्नु, 20 भन्दा पहिला गर्दाखेरि धेरै समस्याहरू आउँछ, आफै सानो हुन्छ अनि प्रेग्नेन्ट हुँदाखेरि बेबी जन्माउँदाखेरि उसलाई त दुःख हुन्छ नि, अनि धेरै कष्ट हुन्छ भने।
गाउँ सहर बिउजाउन सीआईएन आउँछ, विकास र समृद्धिको खबर सुनाउँछ। बाली नाली चौपैया र खेतबारीको कुरा, पाटी पौवा भन्ज्याङ अनि चौतारीको कुरा, हिमाल चुली पहाड खोज तराई फाँट पनि कान थापेर सुनिबस खबर आउँछ भनी।
रेडियोको त्यो आवाज जुन भान्सामा बज्थ्यो, दलिनको कुनामा गुन्जिन्थ्यो। गाउँको चोकमा बज्ने एउटा रेडियोले कैयौंको सोच पनि बदलिरहेको छ। हरिपूर्वा नगरपालिकाका सोनिया सदालाई रेडियोले महिनावारी नियमित प्रक्रिया हो भन्ने बुझायो। महिनावारी बारेको भ्रम चिर्न गाउँमा सूचना वाहकका रूपमा अघि बढ्न प्रेरित गर्यो।
जेनाकि अपना समुदायमे, अपना टोलमे महिनवारीके बारेमे जाके मतलब आमा सबके जाके समझैले छियै, अपनेके बच्चा सबके समझैले छियै जे महिनवारी जेनाकि होइ छै तऽ पेट दुखाइ छै, माथा दुखाइ छै। जेनाकि महिनवारी होइ छै ओहिके पहिले कपड़ा यूज करै छै, कपड़ाके केना यूज करतै, पैड यूज करै छै, पैड कए घण्टामे चेन्ज करैके पड़ै छै, पैड जेनाकि 3 घण्टामे चेन्ज करै पड़ै छै, कपड़ाके केना यूज करतै, केना व्यवस्थापन करतै। आ कपड़ा जेनाकि यूज केलकै तऽ कपड़ाके रौदामे सुखाबैके पड़ै छै। ओहिमे जितना कीटाणु रहै छै जे सब रौदामे कीटाणु मर जाइ छै, ओहिके लागि कपड़ाके रौदामे घाममे सुखाबैके पड़ै छै।
सीमा, सोनिया र अर्चनाले मात्रै होइन, अरू युवाहरूको मनमा समेत स्वास्थ्यबारेको जानकारी र गलत अभ्यास अन्त्यका लागि खबरदारी गर्न रेडियोले सिकाएको छ। हरिपूर्वा डुमरियाका सुनिल कुमार महरा।
बालविवाह सम्बन्धी, लागु पदार्थ सम्बन्धी, जुन हाम्रो गाउँमा सबैभन्दा पहिला बढी अहिले चाहिँ लागु पदार्थ छ। हामीहरू अहिलेको भूमिकामा लागु पदार्थको बारेमा हामीहरू जनचेतनामूलक कार्यक्रम गरिराखेका छौँ। बालविवाह पनि गएर कतैको घरमा गएर लाग्दाखेरि, बालविवाह लाग्दाखेरि उहाँ गएर उहाँलाई घरमा सम्झाउँदा बुझाउँदा गर्दाखेरि पहिलाभन्दा अहिले कम छ।
सामुदायिक रेडियोको सिद्धान्त नै समुदायका लागि, समुदाय मार्फत र समुदायको हितमा भन्ने विश्वव्यापी मान्यता छ। नागरिकको समस्या उठ्छ र समाधानको उपायका बारेमा बहस पनि हुन्छ। प्रसारणको 17 वर्षको अवधिमा देशभरका सामुदायिक रेडियोहरू मार्फत सीआईएनले सूचना, सशक्तिकरण र सम्भावनाको नयाँ ढोकाका लागि पनि विधि र विषयवस्तु प्रस्तुत गर्दै आएको छ। यसबाट सोच बदल्ने शक्तिको विकास भएको श्रोताको बुझाइ छ। सुशिला श्रेष्ठ, सीआईएन, काठमाडौँ।